सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, म बाबा होइन, तपाईँहरूले बाबा भनेर टाइटल राखिदिनु भयो। मेरो नाम बिस पशुपति। फेसबुकमा पनि के राखौँ के राखौँ टाइटल भनेर चाहिँ बिस पशुपति राखेँ होइन। त्यसपछि अनि बिस पशुपति नै भएँ म होइन।
हजुर
म पशुपतिनाथको भक्त हो, हातमा पनि पशुपतिनाथ भन्ने ट्याटु राखेको छु, धेरै वर्ष अगाडि बनाएको ट्याटु यो होइन। राम्रै ठाउँमा काम गर्थेँ, काठमाडौँको 5 स्टार होटेलमा मार्केटिङमा काम गर्थेँ।
हजुर
पार्टीमा म ट्रेड युनियन पार्टीमा चाहिँ सपोर्ट गरेन, समर्थन गरेन भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई एकदम धेरै प्रेसर दिनुभयो। त्यसपछि मैले त्यहाँ रिजाइन गरिदिएँ, जागिर छोडिदिएँ।
हजुर।
मेरो आमा बुबाको नाम चाहिँ नभन्नु होला, सिक्रेट राखौँ। म एउटा एडुकेटेड फ्यामिलीमा जन्मेको। मेरो बुबा आमा जीवन आजीवन नै टिचर भएर नि अब अहिले रिटायर भएर बस्नुभयो। बुबाले लगभग 37 वर्ष पढाउनु भयो, आमाले 25-26 वर्ष पढाउनु भयो। पशुपतिमै छोडेर कहीँ जानै सक्दिनँ मलाई, किन किन पशुपतिनाथमा एकदम एक दिन पशुपतिनाथको दर्शन गरेन, यहाँ घाट वरिपरि भएन, यहाँ पशुपतिनाथमा घुमेन, यहाँ भस्मेश्वरको दर्शन गरेन भने मलाई त केही नखाएको केही नखाएको के नभएको जस्तो हुन्छ कि। म एकदम पशुपतिनाथ एडिक्ट सिक जस्तो भएँ। म एकदम लास्ट स्टेजको ध्यान गर्छु, जिरो लेभलको ध्यान गर्छु, यहाँ मात्रै घुम्छ कि मैले ध्यान गर्दाखेरि।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। पछिल्लो समय हाम्रा विभिन्न युट्युब च्यानलहरूमा विभिन्न बाबाहरूको टीका टिप्पणीदेखि लिएर विभिन्न कुराकानीहरू चलेको हामीले देख्न पाइरहेका छौँ। त्यसै क्रममा आज हामी पशुपतिमा आइपुगेका छौँ। यो पशुपतिको प्राङ्गणमा रहेका एकजना बिस बाबा भन्ने पनि पछिल्लो समय निकै युट्युबमा देखिन थालेका छन्। तर आज हामी बिस पशुपति बाबालाई विभिन्न अरू बाबाहरूको चियो चर्चो गर्ने, उहाँहरूको बारेमा विभिन्न टीका टिप्पणी गराउन खोज्ने भन्दा पनि आज उहाँको हामी विशेष गरी जीवनीमा केन्द्रित रहेर केही विशेष कुराकानी गर्न गइरहेका छौँ। तपाईँहरूलाई यो कुराकानी के कस्तो लाग्छ अन्तिम समय हेरेर आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला भन्दै लागौँ उहाँलाई स्वागत गर्नतर्फ। बाबाजी, हजुरलाई यो सम्पूर्ण मिडियामा एकमुष्ट रूपमा स्वागत छ।
नमस्कार, अनि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।
हजुर, पछिल्लो समय विभिन्न बाबाहरू नेपालको ट्रेन्डिङमा परिरहेका छन्, विशेष गरी भाइरल बाबा भनौँ, लाइफ ड्यामेज बाबा, अनि तपाईँ पनि निकै देखिराख्नु भएको छ युट्युबहरूमा। के छ यो, कस्तो लागिरहेको छ यसरी बाबा भएर एउटा युट्युबहरूमा विभिन्न समाचारको उसमा ट्रेन्डिङमा परिराख्दा चाहिँ आफूलाई पर्सनली कस्तो फिल हुन्छ हजुरलाई?
एक्चुअली म सम्पूर्ण मिडियाहरूलाई जतिले मलाई हेरिराख्नु भएको छ, संसारबाट अथवा नेपालबाट जहाँबाट पनि हेरिराख्नु भएको छ, म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। म बाबा होइन, तपाईँहरूले बाबा भनेर टाइटल राखिदिनु भयो। मेरो नाम बिस पशुपति। म बाबाहरूको साधु सन्त, दशनामी साधु सन्तहरूको एउटा सेवक भक्त हो। यो आश्रम छ, यो आश्रममा धेरै वर्षदेखि म बाबाहरूको सेवा गरेर यो घाट क्षेत्रमा अघोरी बाबाहरूकोदेखि लिएर सम्पूर्ण दशनामी बाबाहरूको सेवा गर्दै उहाँहरूको एउटा सेवक भएर बसिरहेको छु। म बाबा होइन, म एउटा विद्यार्थी हो, बाबाको सेवक हो। मलाई चाहिँ बिस पशुपति भन्दिनै मलाई आफूलाई आनन्द लाग्छ, किनभने मलाई गुरुजीले दिनुभएको नाम हो पशुपति भनेर होइन। अनि त्यहाँबाट हजुरको म पथ प्रदर्शक हो, टुरिस्ट गाइड हो, म सेवक हो, एउटा सोसल वर्कर हो, पशुपतिनाथलाई माया गर्ने एउटा सच्चा देशभक्त नेपाली हो। यो नेपालको सबै चिजहरू संसारभरि फैलाउने एउटा पथ प्रदर्शक हो, त्यो भन्नु मलाई होइन।
हजुर, पछिल्लो समय अब विभिन्न बाबाहरूको टीका टिप्पणी गर्नुभन्दा पनि आज हामी तपाईँकै जीवनीमा केन्द्रित रहेर केही कुराकानी गर्नेछौँ र दर्शक महानुभावहरूलाई हामीले पहिले पनि भनिसकेका छौँ। बिस पशुपति कसरी बन्न पुग्यो? तपाईँको वास्तविक नाम चाहिँ के हो? घरमा जुन पण्डितले राखिदिनु भएको नाम?
पण्डितले राखेको नाम त अब अर्कै नभनौँ, सिक्रेट राखौँ होइन।
हजुर
अब मेरो बिस पौडेल हो मेरो नाम।
हजुर
अनि बिस पशुपति चाहिँ अब मेरो गुरुजीले चाहिँ जतिखेर पनि पशुपति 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 भनेर जप्नुहुन्थ्यो कि अन्तिम समयसम्म पनि राति सुत्दाखेरि पनि आँखा चिम्म गरेर उसको दुईवटा यस्तो औँलाहरू चलिरहेको हुन्थ्यो।
हजुर हजुर
अनि त्यही मन परेर गुरुजीले पनि त्यस्तै भन्नुभयो। अनि मैले पनि आफूलाई मन परेर चाहिँ अनि मेरो फेसबुकमा पनि के राखौँ के राखौँ टाइटल भनेर चाहिँ बिस पशुपति राखेँ होइन। त्यसपछि अनि बिस पशुपति नै भएँ म होइन।
हजुर
म पशुपतिनाथको भक्त हो, हातमा पनि पशुपतिनाथ भन्ने ट्याटु राखेको छु, धेरै वर्ष अगाडि बनाएको ट्याटु यो होइन। अनि म चाहिँ त्यही भएर पशुपतिनाथको एकदम ठुलो भक्त, एकदम ठुलो निस्वार्थ भाव भएको भक्त, यो पशुपतिलाई एकदम माया गर्ने भएको कारणले गर्दाखेरि पनि मैले पशुपति भनेर आफ्नो टाइटल राखेको हो, सबैले राख्नु पाउँछ होइन। मेरो नाम चाहिँ बिस पौडेल हो।
हजुर
मेरो जन्म चाहिँ नवलपरासी, अहिले त सुस्ता पूर्व भएको छ, नवलपरासी देवचुली नगरपालिका, त्यहाँ मेरो जन्म भएको।
हजुर
त्यहाँबाट चाहिँ म 17.5 वर्षको उमेरमा चाहिँ म काठमाडौँ आएँ।
हजुर हजुर
अनि त्यसपछि क्याम्पस पढेँ, काम गर्दै गएँ, त्यस्तै स्ट्रगलहरू गर्दै गएँ होइन।
हजुर
अनि त्यसपछि अब लामो समय त्यसै बित्दै गयो, समय बित्दै गयो, जाँदै गयो। त्यसपछि चाहिँ म यहाँ बाबाहरूकोमा आइपुगेँ।
हजुर
अनि मान्छेलाई अलिकति अप्ठ्यारो पिर चिन्ता परिसकेपछि मात्रै बाबा साधु सन्तलाई भेट्ने, मन्दिरमा जाने चलन हुन्छ कि हाम्रो सबै हिन्दूहरूमा, नेपालीहरूमा होइन। म पनि त्यस्तै स्वार्थलाई आयो होला होइन। अनि म यहाँ आएँ, बाबाकोमा आएँ, सत्सङ्ग गरेँ, आनन्द लाग्यो। त्यसपछि मेरो यहाँ एट्र्याक्सन त्यसै बढ्दै गयो है।
हजुर
बाबाहरूले पनि मन पराउनु भयो, अनि एट्र्याक्सन बढ्दै गयो। त्यसपछि त म यहाँ समर्पण नै भएँ, डुबेँ, यहाँ पुरै चुर्लुमै डुबेँ है।
हजुर
यहीँ पशुपतिमा तपाईँ पनि अब सानोदेखि देख्नु भएको छ अर्जुन भाइ, पशुपतिमा तपाईँ पनि यहीँ पशुपति क्षेत्र वरिपरि नै पढ्नु भएको हो। सानैदेखि बाबाहरूको आश्रममा के सेवा गरेको थियो, कस्तो गरेर बसेको थियो भनेर तपाईँलाई पनि थाहा छ, स्वयं प्रमाण नै तपाईँ हुनुहुन्छ होइन।
हजुर। भनौँ न, हामी त सानै थियौँ त्यतिखेरदेखि नै तपाईँलाई यहाँ देख्दै आइरहेको। जस्तै अब एउटा गाउँमा जन्मेको बिस पौडेल यो पशुपतिसम्म पुग्नुको चाहिँ एउटा बिस पशुपति बन्नुको चाहिँ त्यसमा के आधारले चाहिँ यस्तो हुन पुग्यो भनौँ न, खास त्यसको रिजन चाहिँ के थियो, तपाईँको टर्निङ पोइन्ट चाहिँ कहाँदेखि सुरु भयो भनौँ न?
म कुनै ठाउँमा त्यस्तो काम गर्थेँ है, कुनै ठाउँमा एकदम राम्रै ठाउँमा काम गर्थेँ, काठमाडौँको 5 स्टार होटेलमा मार्केटिङमा काम गर्थेँ।
हजुर हजुर हजुर
अनि त्यसपछि चाहिँ मलाई अनि अलिकति माओवादीहरूबाट, वाइसिएलहरूबाट चाहिँ अलिकति म किनभने सत्य ट्रुथमा लाग्ने भएको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ पार्टीमा, म ट्रेड युनियन पार्टीमा चाहिँ सपोर्ट गरेन, समर्थन गरेन भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई एकदम धेरै प्रेसर दिनुभयो।
हजुर
त्यसपछि मैले त्यहाँ रिजाइन गरिदिएँ, जागिर छोडिदिएँ।
हजुर हजुर
अनि त्यसपछि म यहीँ आएँ, बाबाकोमा डाइरेक्ट आएँ होइन। त्योभन्दा अगाडि पनि म आउँथेँ होइन, तर 2006देखि चाहिँ म पर्मानेन्टली बाबाकोमा आएर पुरै समर्पण नै भएर यो पशुपतिमा बस्न लागेँ 2006 होइन।
हजुर
सन् 2006देखि अहिले 2019 19 भएको छ, 2019 भएको छ। हिसाब गर्नुहोस् कति वर्ष भयो बाबाहरूसँग बसेको, सत्सङ्ग गरेको।
हजुर हजुर।
म चाहिँ एउटा विद्यार्थी हो बाबाको है। त्यही हो, यहाँ पथ प्रदर्शन गर्छु, टुरिस्ट गाइड गर्छु। अनि म एउटा,
अब तपाईँको लाइफको बारेमा, तपाईँको जीवनीको बारेमा कुरा गर्ने भनिसकेपछि सबैभन्दा पहिले त अब तपाईँको जन्मदेखि नै सुरु हामीले कुरा गर्नु पर्यो। अब पछिका विषयहरू पनि हामी समेट्नेछौँ, त्यसमा पनि हामी प्रवेश गर्नेछौँ। र तपाईँ कुन ठाउँमा जन्मिनु भएको थियो अनि त्यसै गरी हजुरको आमा बुवाको नाम के रहेको थियो त्यो अलिकति हाम्रो दर्शक महानुभावहरूलाई बताइदिनुहोस्।
अनि म अघि नै भनिसकेँ, नवलपरासी देवचेली नगरपालिका, त्यहाँ मेरो जन्म भएको हो।
हजुर हजुर हजुर
अनि मेरो आमा बुबाको नाम चाहिँ नभन्नु होला, सिक्रेट राखौँ। म एउटा एडुकेटेड फ्यामिलीमा जन्मेको। मेरो बुबा आमा जीवन आजीवन नै टिचर भएर नि अब अहिले रिटायर भएर बस्नुभयो। बुबाले लगभग 37, 36, 37 वर्ष पढाउनु भयो, आमाले 25-26 वर्ष पढाउनु भयो। अहिले दुवैजना रिटायर भएर बस्नुभएको छ।
हजुर
भाइ हुनुहुन्छ, बुहारी छ, भतिजा छ, सब छ, फ्यामिलीहरू सब हुनुहुन्छ। तर चाहिँ उहाँहरूसँग चाहिँ मेरो त्यस्तो घरमा जाने भेट्ने भएको छैन होइन।
हजुर
म चाहिँ घरै नगएको धेरै वर्ष भइसक्यो है, घरमा जाने भेट्ने भएको छैन। यहीँ आउँदाखेरि चाहिँ, काठमाडौँ आउँदाखेरि चाहिँ भेट हुन्छ सबैजनासँग है। त्यही हो, घर जान पनि मन लाग्दैन खै, किन किन एकदम वैराग्य जस्तो फिल हुन्छ कहिले कहिले। यहीँ पशुपतिमै छोडेर कहीँ जानै सक्दिनँ मलाई, किन किन पशुपतिनाथमा एकदम एक दिन पशुपतिनाथको दर्शन गरेन, यहाँ घाट वरिपरि भएन, यहाँ पशुपतिनाथमा घुमेन, भस्मेश्वरको दर्शन गरेन भने मलाई त केही नखाएको केही नखाएको के नभएको जस्तो हुन्छ कि म एकदम पशुपतिनाथ एडिक्ट सिक जस्तो भएँ।
हजुर
त्यही भएर म यो क्षेत्र छोड्नै सक्दिनँ। उहाँहरू आउनुहुन्छ, भेट्नुहुन्छ, यहाँ पशुपति आउँदाखेरि उहाँ आउनुहुन्छ, भेट्नुहुन्छ, अनि कहिले कहिले फोनमा कुराहरू हुन्छ, त्यस्तै छ। त्यस्तो त केही नराम्रो अप्ठ्यारो मान्नुहुन्न। पहिला पहिला अलिकति मामु बुवाहरू दुःख मान्नुहुन्थ्यो, परिवारको विभिन्न सदस्यहरूले चाहिँ अब यो पशुपतिमा बसेको छ, अरू अरू साथीभाइहरू इष्टमित्रहरू जो जो हुन्छ नि पशुपतिमा बाबाहरूसँग बस्छ, बाबाहरूको भाँडा माझ्छ, अब झाडु लगाउँछ, गाँजा खाएर बस्छ, यस्तो यस्तो कुराहरू आएको थियो कि। तर म यहाँ पशुपतिमा त्यो गर्न आएको होइन, गाँजा खानलाई म पशुपति आएको होइन। म पशुपतिमा सत्सङ्ग गर्न, भजन गर्न, म रामको भजन तबला बजाउँछु म है।
हजुर
अब भजनमा जान्छु प्रत्येक दिन, भजनमा तबला बजाउँछु, सत्सङ्ग गर्न, राम्रो राम्रो ज्ञान गुणको कुराहरू सिक्न, त्यो कुराहरू सत्सङ्ग गर्न नै म पशुपतिनाथ आएको। त्यस्तो त्यस्तो बेड इम्प्रेसनहरू थियो पहिला होइन। धेरैजनाले भन्नुहुन्थ्यो त कस्तो फ्यामिलीको मान्छे, त के भइस्, किन यस्तो भइस् भनेर भन्नुहुन्थ्यो होइन। त्यो मेरो कर्म नै यस्तो रहेछ, यो जीवनमा मेरो लेखेर नै यस्तै आएको रहेछ है। भगवान्ले नि मलाई त्यही भन्नुहुन्छ, मेरो आत्माले, मेरो भगवान् भनेको नि मेरो आत्मा हो, मेरो आत्मालाई नि मैले आफ्नो भगवान् शिव सोच्छु होइन। त्यही भएर चाहिँ मेरो भगवान्ले नि त्यही भन्नुहुन्छ। त्यही भएर चाहिँ म यहीँ समर्पण भएर यहीँ पशुपतिको सोसल वर्कर, चौकीदार भन्छ नि इन्डियाको मोदीजी, त्यस्तै म यहाँ पशुपतिनाथको चौकीदार भएर चाहिँ हरेक चिजमा एउटा पथ प्रदर्शन मात्रै नगरेर, यहाँ विदेशीहरूलाई मात्रै नघुमाएर यहाँ पर्ने हरेक एक्टिभिटिजहरूमा, हरेक चाडपर्वहरूमा, हरेक यहाँ हाम्रो क्रियाकलापहरू हुन्छ आश्रममा, हरेक चिजमा चाहिँ यहाँ चाहिँ सहयोगीको भूमिका निभाउने, एउटा सहयोग गर्ने होइन, तन मन धनबाट नै सहयोग गर्ने म व्यक्ति हो। यहाँ मेरो भैरवहरू छ, भैरवहरूलाई म माया गर्छु। तपाईँले देख्नुपर्छ साइडमै बसिरहन्छ एउटा होइन।
हजुर।
अब सबै चिज यस्तै भयो, आनन्द छ।
जस्तै अब तपाईँले आफ्नो आमा बुवाको नाम बताउन खोज्नु भएन, जस्तै तपाईँले भन्नुभयो घरमा मेरो बुहारी छ, भाइ छ, विभिन्न अरू मान्छेहरू पनि छन् भन्नुभयो। उनीहरूले एउटा घरमा बसेर बिहे गरेर एउटा त्यस्तो लाइफ बिताइरहँदा तपाईँको जीवनमा तपाईँले पनि एउटा युवा अवस्था पार गरेर यहाँसम्म पुग्नुभयो, कहिले लागेन म बिहे गरेर घरमा घरजम गरेर बसौँ, आमा बुवालाई सेवा गरौँ अथवा मेरो घरमै बसेर केही न केही गरौँ भन्ने लागेन तपाईँलाई?
खै अझसम्म त समय आउनुपर्छ हेर्नुहोस् होइन, म त कर्मयोगी हो, समय आउनुपर्छ।
हजुर
अहिलेसम्म खै त्यो समय आएको छैन होइन, जुन दिन समय आउँछ त्यो दिन होला होइन। मलाई अहिलेसम्म त्यो फिलै भएन कि म बाबाहरूको सेवा गर्ने यहाँ सत्सङ्गमै लागेँ कि म एउटा जो सत्सङ्गमा लागेको हुन्छ त्यो सत्सङ्गमा लागेको मान्छेलाई त्यो इन्ट्रेस्ट नै भए पनि आउँदो रहेछ कि।
हजुर हजुर
म चाहिँ सत्सङ्ग गर्छु, ध्यान गर्छु, मेडिटेसन गर्छु, सेवा गर्छु होइन। अनि त्यो मलाई ध्यानै भएन। म एउटा विद्यार्थी हो, बाबाहरूको धेरै कुराहरू बाबाहरूले मलाई सिकाउनु भएको छ, त्यो कुराहरू सिकिरहेको छु, फलो गरिरहेको छु, प्र्याक्टिसहरू गरिरहेको छु होइन। त्यसैमा मात्रै म ध्यानमा गएँ कि गुरुजीहरूले भन्नुहुन्थ्यो अब ज्ञानी पुरुष ध्यानी पुरुष बन्यो भने चाहिँ आफ्नो इन्द्रियहरूलाई चाहिँ बसमा राख्नु पर्छ भनेर भन्नुहुन्थ्यो। आजसम्म चाहिँ इन्द्रियहरूलाई बसमा राखेको छु है। अब म बाबा होइन होइन, म एउटा बाबाको विद्यार्थी हो, आजीवन विद्यार्थी भएर सरस्वतीको साधक विद्यार्थी भएर बाबाको विद्यार्थी भएर नै बस्न रुचाउँछु। एउटा पथ प्रदर्शक, यो देशलाई माया गर्ने, एउटा यो देशप्रति एकदम ठुलो माया भएको म व्यक्ति हो है। म देशलाई धेरै माया गर्छु। म यो यहाँ मात्रै बसेर विदेशीहरूलाई यहाँ पशुपतिनाथको मात्रै बारेमा होइन, यो देश नेपाल अधिराज्यभरिको बारेमा, नेपाल हिमाल पहाड तराईले मिलेर बनेको देश, यो देशको धर्म संस्कृति कला रीतिरिवाज परम्परा के के छ संस्कृतिहरू, यो देशको हरेक चिजहरूको खोला नाला प्रकृतिको बयान गरेर यो संसारभरि म एउटा सबैलाई जानकारी गराउने एउटा पथ प्रदर्शक, tourist guide, non brand ambassador भन्छ होइन, भेष नखुलेको राजदूत भनेर भन्छ।
हजुर
हामीलाई ट्रेनिङ गर्दाखेरि गुरु सरहरूले त्यो सिकाउनु भएको थियो।
हजुर।
म एउटा ट्रेनिङ प्राप्त गाइड हो, न्याथमबाट, नेपाल टुरिज्म बोर्डबाट मैले ट्रेनिङ प्राप्त गरेको गाइड हो। अनि यहाँ पशुपतिमा पनि म पशुपतिको गाइड एसोसिएसन अफ पशुपतिनाथबाट म धेरै वर्षदेखि काम गर्दैछु। म यहाँको मेम्बर पनि हो। योभन्दा अगाडि चाहिँ मैले यही पशुपतिमै बसेर चाहिँ कुनै कम्पनीहरूसँग चाहिँ भैँचालो आउनुभन्दा अगाडि चाहिँ 72 सालको भैँचालो आउनुभन्दा अगाडि चाहिँ 2-2.5 वर्ष जति चाहिँ मैले माउन्टेनमा पनि काम गरेँ। एक्सपिरियन्स, हिमाल पहाड तराईको एक्सपिरियन्स लिनको लागि भए पनि म ट्रेकिङ गाइड पनि भएर होइन, अन्नपूर्णदेखि लिएर लाङटाङदेखि लिएर हिमाल, नेपालको हिमालको क्षेत्रहरू, विभिन्न हिमाली क्षेत्रहरूमा ठुल्ठुलो जर्मनी ग्रुपहरू, ठुल्ठुलो ग्रुपहरूलाई लिएर होइन पथ प्रदर्शन पनि गरेँ। अहिले चाहिँ त्यसपछि भूकम्प आइसकेपछि चाहिँ टुरिज्म पनि खस्क्यो। त्यसपछि त्यो मलाई इन्ट्रेस्ट पनि भएन ट्रेकिङमा काम गर्नलाई। अनि त्यहीँ पूर्ण समर्पण भएर नै होइन यहीँ पशुपतिनाथमै बसेँ, भजन गाउँछु, रामको भजन गाउँछु, तबला बजाउँछु होइन। यहाँ अब त्यही हो, गुरुहरूले सिकाएको कुराहरू सबैजनालाई भन्छु, सिकाउँछु, नराम्रो कुराहरू कसैलाई भन्दिनँ होइन। त्यही हो भाइ।
जस्तै बाबाहरूको ध्यान, बाबाहरूको सङ्गत गर्दा गर्दै, विभिन्न भगवानहरूको ध्यान गर्दा गर्दै, ध्यान धूप गर्दा गर्दै त्यसमै लिप्त भएर अहिलेसम्म त तपाईँ बाबा हुनुहुन्न, तपाईँले भनिसक्नु भएको छ म बाबा होइन, बाबाको एउटा सेवक हुँ, म भक्त हुँ, भक्ति गर्छु, ध्यान गर्छु, विभिन्न मेडिटेसन गर्छु भनेर। अब आगामी दिनमा चाहिँ के म बाबा बन्छु भन्ने सोच छ? अब घर परिवारलाई त टोटल्ली तपाईँले पूर्ण रूपमा त्यागिसक्नु भएको छ भनौँ न, विगत 15-20 वर्ष, लगभग 13-14 वर्षदेखि तपाईँ यो क्षेत्र यहाँ हुनुहुन्छ, पशुपतिमा हुनुहुन्छ। अब चाहिँ अगाडिका योजनाहरू तपाईँका के रहेका छन्? होइन म पशुपतिमै एउटा पथ प्रदर्शक, एउटा टुरिस्ट गाइड भएर बस्छु भन्ने योजना छ, अथवा होइन म बाबाजीको यत्रो वर्ष सेवा गरेँ, विभिन्न ज्ञानहरू पनि हासिल गरिसकेको छु र अब म बाबा बन्न चाहन्छु, अथवा के छ तपाईँको यो?
छैन, बाबा बन्ने त मैले अघि नै भने, बाबा बन्ने मेरो चाहनै छैन, म विद्यार्थी हो हजुर।
हजुर हजुर
अन्तिमसम्म म बाबाहरूको सेवक भएर नै बस्न रुचाउँछु होइन।
हजुर
अब समयले आउनुपर्ने कुरा हुन्छ भाइ होइन, जब समय आउँछ त्यो दिन डेफिनेटली हुनसक्छ। म पनि एउटा गृहस्थ जीवनमा बाँधिन सक्छु होला त्यो समयको प्रतीक्षामा होइन। अब छु म बी पेसेन्ट होइन, आउन सक्छ होइन। घर परिवारबाट त प्रेसर आएको छ, बिहा गर भन्नुहुन्छ, घरजम गरेर बस भन्नुहुन्छ होइन, मिल्छ। मैले बिहा गर्ने घरजम गरेर बस्न मलाई मजाले मिल्छ, किनभने म जोगी होइन, म बाबाको सेवक हो, सेवकलाई चाहिँ मिल्छ। तपाईँलाई पनि थाहा छ भाइ, धेरै बाबाको सेवकहरूको आफ्नो घर परिवार छ होइन।
हजुर हजुर
सेवकले घर परिवार राखेर आफ्नो गृहस्थी साधु पनि बन्न सक्छ होइन।
हजुर
म चाहिँ त्यो अब समय आउनुपर्छ भाइ, सबैलाई एउटा जोडा भएर बस्न मन लाग्छ, परिवारसँग आत्मीयता साटेर बस्न मन लाग्छ। एउटा पशु पक्षीदेखि लिएर एउटा जनावरदेखि लिएर हामी त मानव सर्वश्रेष्ठ प्राणी हो, सबैलाई आफ्नो एउटा आत्मीयतामा एउटा एकदम क्लोज भएर एउटा आत्मीयताका साथमा सबैलाई आफ्नो घर परिवारसँग होइन आफ्नो जेनेरेसन अगाडि बढाएर सबैलाई त्यो बाँधिन मन लाग्छ होइन।
हजुर
त्यो आजसम्म मलाई भावमा पनि आएको छैन। यसो ध्यान गर्छु कहिले कहिले छ कि भगवान्ले बनाइदिएको छ कि जस्तो पनि फिल हुन्छ होइन।
हजुर भाइ हजुर
ध्यान गर्दाखेरि त्यो आउँछ कि भाइ भोलेनाथले त्यो भाइब आउँछ कि म एकदम लास्ट स्टेजको ध्यान गर्छु, जिरो लेभलको ध्यान गर्छु, यहाँ मात्रै घुम्छ कि मैले ध्यान गर्दाखेरि। म त आज दिन दिनभरि म बाहिर निक्लिँदै निक्लिनँ, लगभग आज मैले 3.5 घन्टा जति ध्यानमा बसेँ है।
हजुर हजुर
अनि एकदम ध्यानमा बसेपछि मैले मोबाइलमा भाइब्रेसन ठ्याक्कै टाइमलाई गरेर आलम लगाएर राख्नुपर्ने हुन्छ। त्यो आलमले गरेपछि मात्रै म त्यो साउन्ड आएपछि मात्रै भाइब्रेट भएपछि मात्रै म जाग्छु।
हजुर
म एकदम डिप मेडिटेसन गर्छु है, जिरो लेभलकै मेडिटेसन गर्छु।
हजुर
म ध्यान भातै खानु पर्दैन मलाई ध्यान गरेपछि त्यस्तो फिल भोकै लाग्दैन कि। म त एक छाक खान्छु, धेरै जस्तो दुई छाक खाँदिनँ, साँझमा खान्छु, दिउँसोमा चाहिँ त्यो अल्टरनेटिभ फुडहरू फ्रुट्सहरू खान्छु, पानी धेरै पिउँछु।
हजुर।
त्यही हो भाइ, अरू केही छैन।
हाम्रो दर्शक महानुभावहरूलाई अलिकति बताइदिनुहोस्, तपाईँ कुन प्रकारको ध्यान गर्नुहुन्छ, त्यसमा तपाईँले ध्यानमा चाहिँ के के देख्नुहुन्छ? अब हामी जस्तो मान्छेलाई त सर्वसाधारणलाई त थाहा हुँदैन होइन, विभिन्न कुराहरू ध्यान पनि विभिन्न होला।
छैन धेरै किसिमको ध्यान जिरो लेभलका ध्यान हो त, जिरो भन्छ भने त्यस्तो भन्नु भयो।
त्यो होइन,
अब सबै अब
एकछिन मलाई सुन्नमा पनि अलि फरक लाग्यो। यो जिरो लेभलको ध्यान भनेको चाहिँ कस्तो ध्यानलाई चाहिँ एउटा जिरो लेभलको ध्यान भनिन्छ, यसमा अलिकति प्रकाश पारिदिनुहोस् न। यसमा हाम्रो दर्शक महानुभावले बुझ्ने भाषामा तपाईँ कस्तो ध्यान गर्नुहुन्छ र कस्तो ध्यानलाई चाहिँ जिरो लेभलको ध्यान भनिन्छ?
सुन्नु न, ध्यानको धेरै किसिमका ध्यानहरू हुन्छन्, धेरै प्रक्रियाबाट ध्यान गर्न सकिन्छ होइन। पहिला त प्र्याक्टिस गर्नुपर्छ ध्यान गर्नलाई, धेरै लामो समय प्र्याक्टिस गर्नुपर्छ।
हजुर
एक दिन दुई चार दिन गर्दैमा तपाईँ त्यो शून्यमा पुग्नुहुन्छ भनेर त्यो चक्र हुन्छ कि हाम्रो शरीरमा होइन, सात चक्र हुन्छ कि त्यो होइन, शरीरमा विभिन्न भागमा सात चक्र हुन्छ होइन, हाम्रो इन्द्रियहरूमा सात चक्र हुन्छ, आफ्नो इन्द्रिय ज्ञानेन्द्रियहरू हुन्छ।
हजुर
त्यो प्र्याक्टिस गर्दै गर्दै धेरै वर्ष अब मैले त 12-13 वर्ष भइसक्यो भाइ यसरी ध्यानहरू गर्नु लागेको। त्यो प्र्याक्टिस गर्दा गर्दै गर्दा गर्दै त्यो आफै आएको त्यो एउटा एनर्जी हो। म जब ध्यान गर्छु, ध्यान गरिसकेको आँखा चिम्म गरेर ध्यानमा बस्छु, म मूर्ति जस्तो कि म यता पनि हल्लिँदिनँ उता पनि हल्लिँदिनँ कि, हल्लिनु त मेरो चान्सै हुँदैन, एकदम मूर्ति जस्तो एकदम यत्तिकै सास फेरिसकेको छैन।
हजुर
पशुपतिनाथभित्र पनि मैले ध्यान गर्छु भैरवनाथको मन्दिरमा होइन।
हजुर
आजभोलि त म त्यति त्यस्तो लामो समय ध्यान गर्दिनँ, पहिला पहिला धेरै लामो समय ध्यान गर्थेँ पशुपतिनाथको उन्मुक्त भैरवको मन्दिरमा। म भैरवको पुजारी भएको, सेवक भएको कारणले गर्दाखेरि, म भैरव देवतालाई पनि मान्ने भएको कारणले गर्दाखेरि त्यहाँ भैरव मन्दिरमा ध्यान गर्थेँ। यसो पशुपतिमा धेरै ठाउँ छ यस्तो होइन, जहाँ ध्यान लाग्छ त्यस्तो ठाउँमा बसेर ध्यान गर्दा गर्दा प्र्याक्टिस गर्दा गर्दै त्यो आफसे आफ आएको चिज हो होइन।
हजुर हजुर
अब त्यसलाई चाहिँ शून्य लेभलको ध्यान भनेर भनिन्छ, त्योभन्दा माथि ध्यानै छैन भाइ।
हजुर। जस्तै अब तपाईँ यति ध्यान गर्नुहुन्छ भनौँ, ध्यान गरिसकेपछि तपाईँले आफै भनिसक्नुभयो म एउटा शून्य लेभलमा जिरो डिग्री भनौँ अथवा शून्य लेभलको ध्यान गर्छु, त्यसमा पुगिसकेपछि म पुरै त्यसमा लिप्त हुन्छु, अरू कुरा मलाई थाहा नै हुँदैन, विभिन्न कुराहरू।
अर्कै ग्यालेक्सीमा पुगिन्छ कि भाइ, यो अर्कै ग्यालेक्सीमा पुगिन्छ।
हजुर हजुर
I reach in another different galaxy होइन, I create different galaxy. म ध्यान गर्दा धेरै ठाउँमा धेरै चिजहरू, धेरै रङ देख्छु, धेरै तरङ्गहरू देख्छु होइन।
हजुर
I reach on different galaxy, अर्कै ग्यालेक्सीमा पुग्छु कि म ध्यान गर्दा। त्यही भएर त आलम लगाएर बस्नुपर्छ ध्यान गर्दाखेरि। मान्छे 2 मिनट अड्डेर ध्यान गर्न सक्दैन। कुनै दिन आउनु होला, म यहाँ तपाईँलाई ध्यान पनि गरेर देखाइदिउँ होला। समय हुन्छ ध्यान गर्ने होइन, जुन पायो त्यही समयमा ध्यान गरिँदैन, एउटा समय हुन्छ, समयमा आउनुहोस्। बिहानै म 4 बजीदेखि ध्यान गर्नु बस्छु, बिहानको एकछिन मर्निङ ध्यान होइन। अब राम्रोसँग लामो समयसँग ध्यान गर्ने भने त म धेरै बेरसम्म ध्यान गर्छु है, तर चाहिँ एभ्रिडे म ध्यान गर्छु, साँझ बिहान होइन।
हजुर।
अनि मैले योगाहरू गर्छु, योगाको विभिन्न आसनहरू गर्छु, म एउटा योगी पनि हो होइन।
अब जस्तै तपाईँले कुराकानीको क्रममा जोडिसक्नु भएको छ, म एउटा बाबा पनि होइन, म एउटा यो धर्मको क्षेत्रमा भनौँ यो पशुपतिमा आएर विभिन्न बाबाहरूको सेवा गरेर बसेको एउटा भक्त हो, एउटा शिष्य हो, एउटा विद्यार्थीको रूपमा हो भनेर तपाईँले भनिसक्नु भएको छ। अनि यस्तो भनिरहँदा अब तपाईँले घरमा जान पनि तपाईँलाई अथोरिटी छ, तपाईँले बिहे पनि गर्न मिल्छ, विभिन्न कुरा पछिल्लो समय त विभिन्न बाबाहरूले पनि बिहे गरिरहेछन् भने तपाईँ त एउटा बाबा होइन, हामी जस्तै नर्मल मान्छे हो, गर्नु सक्नुहुन्छ। अनि आफ्नो आमा बुवा, जन्म दिने आमा बुवालाई चाहिँ नभेटेको चाहिँ कति भयो?
म मामुलाई भेटेको 3 महिना भयो, बुवालाई भेटेको चाहिँ 1 वर्ष भयो।
हजुर। ए, जे भनेपछि भेटघाट चाहिँ भइरहेको हुन्छ।
यहाँ काठमाडौँ आउँदाखेरि भेट हुन्छ, उहाँ काठमाडौँबाट आउनुहुन्छ कहिले कहिले।
हजुर
मेरो आमाको माइती पनि काठमाडौँ मामा घर, पहिला चाहिँ चितवन हो, अहिले यहाँ माइग्रेट हुनुभएको छ।
हजुर हजुर।
यहाँ आमा आफ्नो आमालाई पनि भेट्न आउनुहुन्छ, मेरो आमाको पनि आमा हजुरआमा हुनुहुन्छ कि कहिले कहिले भेट्न हुनुहुन्छ।
ए, अहिलेसम्म हजुरआमा हुनुहुन्छ?
लगभग 87-88 इयर्स हुनुभएको छ।
हो।
उहाँ पनि ध्यान गर्नुहुन्छ, विपसना गर्नुहुन्छ। मेरो हजुरआमा, मामा, मेरो माइजू, मेरो हजुरको मेरो आमा विपसना ध्यानको विद्यार्थी हो।
हजुर
मेरो मामा त विपसनाको एकदम ठुलो गुरु नै हुनुहुन्छ उहाँ है, ध्यान गर्नुहुन्छ।
हजुर
त्यही हो, घरमा पनि अब यो ध्यानको कारणले गर्दाखेरि पनि सपोर्ट भयो मलाई, त्यस्तो नराम्रो चाहिँ फिल भएन। त्यही भेट हुन्छ। तर बुवासँग 1 वर्ष भयो भेट्नु भएको, काठमाडौँ आउँदाखेरि भेट हुन्छ, त्यसपछि भेट भएको छैन।
हजुर। काठमाडौँ आयो भने चाहिँ तपाईँ यतै पशुपतिमै बोलाउनुहुन्छ कि अथवा तपाईँ भेट्न जानुहुन्छ?
यहीँ पशुपतिमै यहीँ पशुपति आउनुहुन्छ, म कहीँ जाँदिनँ, पशुपति आउनुहुन्छ, दर्शन गर्न आउनुहुन्छ, यहीँ लिएर आएर म यहीँ घुमाउँछु, म लिएर आएर घुमाइदिन्छु, दर्शन गराएर पठाइदिन्छु।
हजुर, त्यही क्रममा चाहिँ तपाईँसँग भेट गर्नुहुन्छ। हजुर हजुर।
त्यही हो। यहीँ
तपाईँको भाइ बुहारीसँग चाहिँ भेट नभएको कति भएको छ?
त्यो भाइसँग चाहिँ भयो 2-3 महिना भयो, त्यो बुहारीसँग पनि त्यस्तै भयो 2-4 महिना। भाइ बुहारी पनि आइरहेको छन् यहाँ, भाइ बुहारीको पनि यहीँ काठमाडौँ भक्तपुर नै हो ससुर माइती, यहाँ आउँदाखेरि चाहिँ भाइ बुहारीहरूसँग पनि भेट हुन्छ।
ए हजुर।
हजुर, सम्भवतः आजको यो अन्तर्वार्ताको हामी अन्तिम अन्तिमतिर रहेका छौँ र जति पनि हाम्रो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई हेरिराख्नुहुन्छ र विशेष गरी तपाईँलाई एउटा गुरुको रूपमा लिनुहुन्छ। तपाईँले यति राम्रा कुराहरू गर्नुहुन्छ। मैले अगाडि पनि एउटा तपाईँको भिडियो हेरेको थिएँ जसमा भनौँ धेरै 99% कमेन्टहरू तपाईँको कुरालाई लिएर पोजिटिभ देखेको थिएँ होइन। गोर्खाली अनलाइन कि समथिङ के मिडिया थियो, त्यसमा मैले हेर्ने मौका पाएको थिएँ। त्यस्तो माया गर्ने दर्शक महानुभावहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। राम्रो सोचेर नै कमेन्ट राम्रो गरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद छ। आफूले जुन कुरा आफूले जानेको हो, बुझेको हो, मनन गरेको, एनालाइसिस गरेको कुरा हो, त्यो सत्य कुरा नै मैले बोलेको, नचाहिँदो कुरा, नराम्रो कुरा जुन यो कुरा समाजलाई, यो समाजमा बस्ने हामी प्राणी ह्युमन बिङ्सलाई होइन, हामीलाई असर गर्ने कुराहरू यो समाजमा होइन, नराम्रो कुराहरू त्यो मैले कहिले पनि भन्न पनि चाहदिनँ, म त्यस्तो गर्दा पनि गर्दिनँ। आफूलाई आफू ज्ञान भएको कुरा होइन, जुन आफूलाई ध्यानबाट प्राप्त भएको ज्ञानहरू, ध्यानमै हुन्छ ज्ञान होइन, ध्यान नै हो सबभन्दा ठुलो ज्ञानको सागर। ध्यानबाट ज्ञान प्राप्त भएको कुराहरू, गुरु महाराजहरूले सिकाउनु भएको कुराहरू, आदरणीय मेरा ठुला ठुला दाजुभाइहरूले, मेरो दादाहरूले सिकाउनु भएको कुराहरू होइन, त्यस्तै कुराहरू फलो गर्दै आएको हो होइन। अब निकट भविष्यमा पनि अरू अरूमा पनि आफूले जानेको बुझेको कुराहरू अरू तपाईँहरू मार्फत सेयर गर्दै गरौँला होइन। सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ जसले मलाई संसारबाट हेरिराख्नु भएको छ, देश विदेशबाट रहनुहुने सम्पूर्ण आमा बाबु दाजुभाइ दिदीबहिनी जसले हेर्नुभएको छ होइन, र जसले राम्रो कमेन्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। नमस्ते भन्न चाहन्छु। पशुपतिनाथको यो प्राङ्गण, भस्मेश्वरको यो प्राङ्गणबाट नमस्ते भन्न चाहन्छु। पशुपतिनाथले सधैँ तपाईँको रक्षा गर्नुहुन्, पशुपतिनाथ सधैँ तपाईँको दाहिने रहुन् भन्न चाहन्छु। जसले नेगेटिभ कमेन्ट गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँको सधैँ पशुपतिनाथले रक्षा गर्नुहुन्, राम्रो गरून् भन्छु। म त कसैलाई पनि नराम्रो भन्दिनँ, कसैले एउटा गालामा हान्छ भने अर्को गाला थापिदिन्छु म, हान भाइ भनेर भन्छु होइन। त्यो नेगेटिभ गरे पनि पोजिटिभ गरे पनि ठिकै छ, माया गरेर अथवा केही सोचेर गर्नुभयो त्यसमा चाहिँ म कहिले रिसाउने कुरा पनि छैन। त्यही हामी ज्ञानी पुरुष ज्ञानी पुरुषहरू रिसाएर काम पनि हुँदैन होइन, वा गुरुहरूले त्यस्तो सिकाउनु भएन, जुन कुरा सिकाउनु भयो त्यही कुराहरू फलो गर्दैछु, निकट भविष्यमा पनि अगाडिको जाँदैछु फलो गरेर, त्यही भन्न चाहन्छु। धन्यवाद,
हजुर, यत्रो ध्यान गर्ने मान्छे, यति व्यस्त रहने मान्छे, भगवानको विभिन्न ध्यानहरूमा लिप्त रहने मान्छे, हामीले हाम्रो लागि जुन समय छुट्याएर हामीसँग जुन कुरा गर्ने समय दिनु भएको छ त्यसको लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र आजको व्यवसायबाट तपाईँबाट छुटिन चाहन्छौँ। हस्त, धन्यवाद।
नमस्कार, धन्यवाद तपाईँलाई।